हस्ताक्षर गर्न आउनुभयो?
केपी ओलीलाई ढलाउनलाई।
मन परेन केपी ओली?
किन मन पर्थ्यो त त्यो बुढो?
पाँच पाँचचोटि हामीले प्रधानमन्त्री पाइसक्यौँ, तर पनि हामीले अहिलेसम्म हाम्रो गाउँमा बिजुली बत्ती समेत पाएका छैनौँ।
आज रबि लामिछानेलाई कारागारमा पटक पटक पठाए, त्यहाँ मात्रै होइन, प्रतिशोध भयो कारागारबाट।
हुन्छ, किन नहुने, रविले जिते हुन्छ।
जिताउनुहुन्छ तपाईँहरूले जनताले?
किन नजिताउनु, ढुक्कले जिताइन्छ नि।
राम्रोलाई हामीले छान्ने हो र चाहिँ युवालाई खोज्ने हो, सकेसम्म हाम्रो इच्छा भनेको त्यो हो।
साथ दिन्छौँ रविलाई, हिम्मत नहारे मै हुँ भन्ने सबैलाई सिद्धान्तले पछारे।
60देखि 70% हामी रास्वपाप्रति हामी शुभचिन्तक छौँ र सकेसम्म हाम्रो तबसम्म हाम्रो पूर्ण टिमसहित हामी आउने हाम्रो इच्छा छ र हामी आएर आउँछौँ।
रबि लामिछानेको चाहिँ के मनपर्छ?
रबि लामिछानेको होइन सबै कुरा मनपर्छ उसको। अब केही गरौँ भन्ने विकास गरी देशको लागि, भर्खरको युवा पनि भयो, मर्ने लागेको बुढो होइन त्यो, नयाँ सोच छ रविमा।
हो,
आशा एकदमै आशा छ।
रवि त अब जनताले बाहिरै निकाल्ने हो, हाम्रै निकालिन्छ।
निकाल्नुहुन्छ तपाईँहरू? हस्ताक्षर गर्न आउनुभयो?
अब केपी बुढोलाई ढलाउनलाई, केपी ओलीलाई ढलाउनलाई।
किन हस्ताक्षर गर्न आउनुभयो? मन परेन केपी ओली?
किन मन पर्थ्यो त त्यो बुढो?
रबि लामिछानेको चाहिँ के मनपर्छ?
रबि लामिछानेको होइन सबै कुरा मनपर्छ उसको। अब केही गरौँ भन्ने विकास गरी देशको लागि, भर्खरको युवा पनि भयो, मर्ने लागेको बुढो होइन त्यो, नयाँ सोच छ रविमा, त्यो नै हो।
हो, प्रतिशोध साँधो भनिरहेछन्, बदला लियो भनिरहेछन् नि त, के भन्नुहुन्छ?
त्यो त स्योरै हो।
हो,
हो, त्यो अब 84मा रविले जित्छ भनेर नै राखेको हो उसलाई, त्यो त सबैलाई थाहा भएकै कुरा हो। रवि त अब जनताले बाहिरै निकाल्ने हो, हाम्रै निकालिन्छ, हालिन्छ हालिन्छ।
निकाल्नुहुन्छ तपाईँहरू?
सूर्य र रुख चाहिँ अब खाली नै हुन्छ।
84पछि देश विकास होला त?
हुन्छ, किन नहुने, रविले जिते हुन्छ।
जिताउनुहुन्छ तपाईँहरूले जनताले?
किन नजिताउनु, ढुक्कले जिताइन्छ नि।
देश विकास हुन्छ भन्ने आशा छ त्यसो।
विकास स्योर हुन्छ, एकदम राम्रो छ। उता पनि हामीले त पहिला पनि गरे हो।
पहिला नि रविलाई भोट हाले हो रास्वपालाई, के भन्नुहुन्छ?
हो हो,
हुन्छ उहाँ कारागारमा हुनुहुन्छ, रविलाई के भन्नुहुन्छ?
राम्रोसँग उहाँलाई चाहिँ नआत्तिनु, जनता छौँ हामी साथमा। अब भित्रै केही गर्यो भने त त्यो अब हामीले थाहा नहुने कुरा त अब हामीले गर्न सकिएन, तर पनि केही गरिहाल्यो भने चाहिँ हामीले छोड्दैनौँ।
अहिले चाहिँ म मुम्बईदेखि आएको सर है, मुम्बई मेरो अलिक आफ्नो विशेष काम पनि थियो, त्यो कामले म यहाँ पुगेको।
मुम्बईबाट आउनुभयो?
मैले फेरि हाम्रो जो सभापतिज्यू विरुद्ध जो यस्तो भएको छ यसको विरुद्धमा चाहिँ हामीले जो सिग्नेचर गर्नुको लागि हामीले उता पनि अभियान चलाएको थियौँ, उता पनि हामीले धेरै सिग्नेचरको वाट्सएप मार्फत यहाँ पठाएको छौँ र आफैले मैले यहाँ आउने आज साइज जुर्यो, त्यो आएर मैले यहाँ सिग्नेचर पनि गरेँ र अब त्यही छ।
रास्वपाको सदस्यता लिनुभयो?
सदस्य त मैले लिइसकेको सर, 2080मा लिइसकेको हो। हजुर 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 सर, मलाई अब पहिलेदेखि नै हाम्रो सभापतिज्यूको एकदमै पहिलेदेखि नै हामी सुपर फ्यान थियौँ र उहाँको हामीले पत्रकारितादेखि उहाँको काम त्यही बेलादेखि हामी उहाँप्रति एकदमै शुभचिन्तक थियौँ र उहाँलाई अहिले अप्ठ्यारो परिरहेछ र हाम्रो हातबाट हुने भनेको त्यही नै हो।
मुम्बईबाट हस्ताक्षरकै लागि आउनुभयो रास्वपा कार्यालय होइन?
हामीले धेरै के गर्न सक्छौँ, तर पनि हाम्रो हातबाट हुने सहयोगको लागि चाहिँ म यहाँ पुगेँ त मैले भने यहाँ पुगिसकेपछि चाहिँ हामीले केन्द्रीय कार्यालयमा पुग्नै पर्छ भन्ने मेरो इच्छा लाग्यो र म यहाँ आएर सिग्नेचर गरेँ।
एउटा सिग्नेचर गर्नु ल।
यति कुरा भयो सर।
दुईजनै मुम्बईबाट आउनुभयो?
नै उहाँ दाइ यहीँ बस्नुहुन्थ्यो। हजुर
अब डडेलधुरा त नेपाली काङ्ग्रेसको गढ भएको जिल्ला पनि हो होइन, के छ त्यहाँ रास्वपाको अवस्था के छ? घन्टी बदला त 84मा
सर, अब हाम्रो अहिलेसम्म काङ्ग्रेसकै गढ थियो, तर पनि 84मा हामीले चाहिँ भत्काउने भन्ने हामीले एकदमै लिड गरिराखेका छौँ।
गढ हो अहिले चाहिँ। अब
अब त्यो पनि हामी बागेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 एकदमै विकट ठाउँबाट हो, म चाहिँ बिलोङ गर्छौँ हामी त्यहाँबाट। एकदमै त्यहाँ हाम्रो अहिलेसम्म पनि अब धेरै कुरा भन्नुभन्दा पनि अहिलेसम्म हाम्रो गाउँमा जस्तै पाँच पाँचचोटि हामीले प्रधानमन्त्री पाइसक्यौँ, तर पनि हामीले अहिलेसम्म हाम्रो गाउँमा बिजुली बत्ती समेत पाएका छैनौँ। न त रोड पुगेको छ, न त बिजुली पुगेको छ, न त अब त्यही त अब गरेका छौँ भनेर यहाँ भनेर र अब गाउँमा गएर जो मान्छे गाउँमा बसिरहेको छ त्यो भोगेको कुरा हामीलाई थाहा छ, त्यो हामी भोगिरहेछौँ नि यहाँ।
विकास गरेको छु भन्छन् त पूर्व प्रधानमन्त्री।
अहिलेसम्म हामीले न त सडक पुगेको छ, अहिलेसम्म बिजुली पुगेको छैन हाम्रो गाउँमा। हामी देउबाको जिल्लाको मान्छे हो भनेर अब त्यो भन्नुपर्दा अलि लाज लागेर आउँछ, यो लाज पनि लाग्छ हामीलाई यस्तो भन्नु, अलि नभनौँ भन्ने जस्तो पनि हुन्छ, तर त्यो होइन।
अब हजुर, तपाईँहरूलाई चाहिँ के आरोप लाग्छ भन्दाखेरि पहिला सागर ढकाल उठेको थिए होइन, उहाँलाई जिताएनन्, भेडाबाई त्यहाँका जनता भन्छन्, के कसरी तपाईँहरू?
अब हजुर होइन सर, होइन त्यो होइन, होइन होइन, अब त्यो भेडा होइन, अब हामीले भोट गरेकै हो, हामीले समर्थन गरेकै हो। अब जति सकिन्छ हामी म परदेशमा बस्छौँ, त्यो बेला हामीले आउन सकिएन, परिवर्तन हुन्छ त्यो होइन।
परिवर्तन बिस्तारै बिस्तारै हुन्छ, त्यो एकैचोटि चाहिँ परिवर्तन होइन, परिवर्तन चाहिँ बिस्तारै हुन्छ।
उहाँको पनि उहाँले राम्रै गरेको हो त हामीले उहाँलाई सहयोग गर्छौँ। अब कसैले भेडा भनोस् जे भनोस् त्योमा फरक भएन, तर हामीले राम्रोलाई हामीले छान्ने हो र चाहिँ युवालाई खोज्ने हो, सकेसम्म हाम्रो इच्छा भनेको त्यो हो।
अब तपाईँ त मुम्बईमा हुनुहुन्छ होइन, भारतमा हुनुहुन्छ, के छ 84मा फर्किने हो भोट हाल्नलाई?
हजुर एकदमै सर, टिमसहित फर्किने हो, एउटा होइन टिमसहित फर्किने आउने हो।
कति हुनुहुन्छ उहाँ?
उहाँ सुदूरपश्चिम समाजकै
हामी त छौँ सर, हामी धेरै छौँ। हाम्रो एउटा सुदूरपश्चिमी एकता मञ्च भन्ने हाम्रो सङ्गठन पनि छ, तर त्यो सङ्गठन अहिले हामी राजनीतितिर गएको छैनौँ, तर पनि हाम्रो सङ्गठन छ।
सकेसम्म हाम्रो सङ्गठनका 60 देखि 70% हामी रास्वपाप्रति हामी शुभचिन्तक छौँ र सकेसम्म हाम्रो तबसम्म हाम्रो पूर्ण टिमसहित हामी आउने हाम्रो इच्छा छ र हामी आएर आउँछौँ, सपोर्ट गर्छौँ रास्वपामा, भोट हाल्छौँ, एकदमै भोट हाल्छौँ सर।
भोट हाल्नुहुन्छ होइन? पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
सर मैले अहिलेसम्म पहिलोचोटि नै मैले भोट हाल्न पनि पहिलोचोटि आउने हो र सदस्यता मैले पहिलोचोटि रास्वपाको लिएको हो।
रासोपाको।
योभन्दा पहिले म कुनै पार्टीसँग आबद्ध पनि थिएन सर।
कतिको आशा छ त रासोपाले चाहिँ विकास गर्ला अथवा रविले कतिको विकास गर्छन् भन्ने के कतिको आशा छ?
सर आशा एकदमै आशा छ, आशा भएर त हामी यतिको हामीले सपोर्ट गरिराखेका छौँ। हाम्रो प्रत्यक्ष ठाउँबाट अप्रत्यक्ष रूपमा हामीले जस्तो हाम्रो हातबाट हुने पूर्ण सहयोग हामीले गरिराखेका छौँ र हामी गर्छौँ भन्ने हामीलाई त्यो एकदमै अटोट छ।
तर देशको माया र स्नेह भएका रबि लामिछाने स्वदेश फर्की आफ्नो जन्मभूमिलाई माया स्नेह गर्दै आए। तर आज रबि लामिछानेलाई कारागारमा पटक पटक पठाए। त्यहाँ मात्रै होइन, प्रतिशोध भयो कारागारबाट। कारागारबाट पनि एउटा चाहिँ कैदी त नभनौँ।
सप्तान्तको भेटघाट खुल्ला खुल्ला आँगन, सप्तान्तको भेटघाट खुल्ला खुल्ला आँगन, सिउडीको फेदमुनि जम्मा हुन मच्ची मच्ची आछन्, सिउडीको फेदमुनि जम्मा हुन मच्ची मच्ची आछन्। घन्टी घर वनस्थली रास्वापाको मन्दिर, घन्टी घर वनस्थली रास्वापाको मन्दिर, दुई चार कुरा सिकेपछि हुन्छ उच्च शिर, दुई चार कुरा सिकेपछि हुन्छ उच्च शिर। रविजीको अर्ती सुमनाको शिक्षा, रविजीको अर्ती सुमनाको शिक्षा, सोबिता र तोसीमाको कति ठुलो दीक्षा, सोबिता र तोसीमाको कति ठुलो दीक्षा। 14 अञ्चल 77 जिल्ला, 14 अञ्चल 77 जिल्ला, कहीँ पाइन ज्ञान, कहीँ पाइन ज्ञान, किन किन रास्वापाले खिचिदियो ध्यान, किन किन रास्वापाले खिचिदियो ध्यान। चट्ट साडी चट्ट सुट टाई बाँधेका, चट्ट साडी चट्ट सुट टाई बाँधेका, कति ब्युटी कति हेन्सी बाचा बाँधेका, कति ब्युटी कति हेन्सी बाचा बाँधेका। नयाँ नेपाल बनाई बेतिथीलाई फ्याँक्ने, नयाँ नेपाल बनाई बेतिथीलाई फ्याँक्ने, अब आउने चुनावमा देश हामीले हाँक्ने, अब आउने चुनावमा देश हामीले हाँक्ने। साथ दिन्छौँ रविलाई हिम्मत नहारे, साथ दिन्छौँ रविलाई हिम्मत नहारे, मै हुँ भन्ने सबैलाई सिद्धान्तले पछारे, मै हुँ भन्ने सबैलाई सिद्धान्तले पछारे। घन्टी घर सेतो सेतो घन्टी घर रङ्ग हाम्रो निलो, सेतो सेतो घन्टी घर रङ्ग हाम्रो निलो, रास्वापामा आउनलाई नगरौँ है ढिलो, रास्वापामा आउनलाई नगरौँ है ढिलो।